के बेसी खाएको यो बाटोमा?
सुन्नुहोस् न, तपाईँ मेरिना हो?
हो त हो।
आहा ल राम्रो रहेछ। अब पानी पर्नु थाल्यो त हौ।
छ्या, भित्रेन।
डाइलग चाहिँ कसो अरे?
ट्विस्ट गरौँ, क्लिक गरौँ, त्यहाँदेखि चाहिँ छैन ओरिएको मात्रै चाहिँ हुन्छ एडमा।
ओरियोको प्रमोसन चाहिँ नेक्स्ट इयर चाहिँ 2026मा चाहिँ तिमी ल। औ के भनिदेऊ न।
के भन्नु, राबङ्लामा बुद्ध पार्क फर्स्टचोटि घुम्नु आएको, ब्याड भयो। अब रेनकोट पनि खोली नसक, हेलमेट पनि खोली नसक हो। यसै छ, डुलिरहेछ।
So hello guys and welcome back to my new day new भ्लगमा फेरि पनि तपाईँलाई एकदमै स्वागत छ। र आजको भ्लग चाहिँ म तल घरबाट स्टार्ट गर्दैछु। यो घर पनि मेरै हो र अहिले चाहिँ इन्कम्प्लिट छ। सायद म नेक्स्ट इयर 2026 देखि चाहिँ कम्प्लिट गर्छु होला। तर मै बसिनँ भने पनि मेरो मायालुलाई चाहिँ म जहिले पनि धोएर सफा गरेर चाहिँ भित्र राख्छु नि त। तपाईँहरूले कतिवटा भ्लगमा पनि देख्नु भएको होला होइन, म चाहिँ बाइक चाहिँ जहिले धोएर सफा गरेर भित्र राख्छु। र अहिले पनि बाइक चाहिँ यस्तो मैला छ भनौँ न, देख्नु मलाई कति चाहिँ साइन भइरहेको छ, साइन भएको नि त। सो भन्नुपर्दा चाहिँ म जहिले पनि बाइक चाहिँ सफाइ राख्छु, किन भन्दा चाहिँ मैला बाइक चाहिँ कुदाउनु कहिले मन पर्दैन नि त मलाई। र आज चाहिँ सर्ट राइड हुँदैछ। यहाँ घरदेखि चाहिँ म राबङ्ला जाँदैछु। र किन जाँदैछु भन्दा चाहिँ मेरो टाढोको साथी चाहिँ मेरिना छ र उहाँको बहिनी चाहिँ राबङ्लामा पढ्दैछ नि त जेएनबीमा। सो उहाँ बहिनीलाई ड्रप गर्नु जाँदो रहेछ ऊ चाहिँ। अन्त त्यतिकै फ्री छ भने मलाई पनि जाउँ भन्यो, अन्त म पनि फ्री नै छु भनौँ न होइन। र दसैँभरि घरभरि बस्यो र आज चाहिँ म निस्केको होइन। र उहाँ बहिनीलाई चाहिँ स्कुल ड्रप गरेर होस्टेल ड्रप गरेर सायद हामी चाहिँ त्यहाँदेखि चाहिँ राबङ्ला बुद्ध पार्क जान्छ होइन। र ऊ साथी चाहिँ कहाँनिर हामी मिटअप गर्छ भन्दा चाहिँ माथि जौबारी भन्ने जग्गा छ र त्यहाँनिर भेट्छौँ। सो मेरो चाहिँ बाइकमा तेल पनि छैन जस्तो लाग्यो, हेर्नु ल, बाइकमा पनि तेल छैन जस्तो लाग्यो, ल तेल छैन। सो गाइस त्यही हो होइन, आजको वेदर पनि एकदम दामी छ, देख्नुभयो होला। एकदम घाम लागिरहेछ, तर घाम पानी भइरहेछ है, घरि घाम घरि पानी होइन। पानी चाहिँ पर्नु हुँदैन, किन भन्दा चाहिँ आज चाहिँ मैले नयाँ ओपनिङ गरेको छु नि त सुपरस्टार। सो यो चाहिँ मैले नै किनेको होइन, र मेरो फ्यान भनौँ कि सपोर्टर भनौँ, उहाँले पठाइदिनु भएको वेस्ट सिक्किमबाट, टासिडिङबाट पठाइदिनु भएको। उहाँको नाम र एड्रेस चाहिँ भन्दिनँ, वेस्ट सिक्किम र उयो टासिडिङ डिस्ट्रिक्ट मात्रै भनेको होइन। उहाँले नबताइदिनु अप्ठ्यारो हुन्छ भन्नुभएको थियो नि त। सो उहाँलाई पनि thank you so much, मलाई माया गरिदिनु भएकोमा। यसरी नै माया दिँदै गर्नु होला। सो अहिलेको लागि चाहिँ बाई, भरे भेट्छु गाइस। अहिले भने चाहिँ म गाउँबाट आइपुगिसकेँ। वेदर डिमान्ड साथी चाहिँ आइपुगेको छैन, अझै नि आइपुग्छ जमरीमा हो साथी। अघि मैले नि आऊ है भनेको थिएँ होइन, पानी पर्ला पर्ला भयो त हौ। यो यता चाहिँ राबङ्ला जान्छ, यो अन्त मेरो गाउँ र यो उता चाहिँ नाम्ची है त। आयो गाइस यो साथी भर्खर। औ बिसाउने कि गइहाल्ने, बस्ने कि जाने? आयो आयो ल, आफ्टर 40 मिनट्समा चाहिँ आइपुगिसकेँ। ला भिजेछौ यता हेर न, हेब्बी पानी आउनु थाल्यो त हौ। भित्र जानु नि बहिनी।
आम्बो, कति बेसी खाएको यो बाटोमा?
सुन्नुहोस् न, तपाईँ मेरिना हो?
हो त हो।
आहा ल
के भएर लडेको?
हो मैले देखेँ।
अब चाहिँ निस्केको निस्केको, तर पानी चाहिँ स्टिल परिरहेको छ है त। आम्मा दिदी गएको अब चाहिँ जानुपर्छ अब यतिकै। दुई बहिनी चाहिँ यहाँ छ हो। अब चाहिँ निस्केको निस्केको। सो गाइस, अब भने चाहिँ बहिनीको होस्टेल पनि आइपुगिसकिसक्यौँ। यता हेर त, एकछिन केस देखाउ न तिम्रो केस देखाउ न यता, यता हेर।
किन चाहिँ तिमी त साह्रो ढिलो हिँड्दो रहेछ म्यान।
म सर्ट गर्नु निस्केँ नि त,
होइन अघि हौ।
केस चाहिँ मन पऱ्यो।
धन्यवाद। ओइ त्यो प्यान्ट खोल,
बहिनीको साथीहरू
म रेनकोट खोलेर जान्छु म त फेरि के तिमी खेल्नु आँटेको त फेरि
फेरि पनि ब्याक टु ब्याक हो। यो चाहिँ तर क्युट नै क्युट लाग्यो मलाई।
बस्दै गर ल तिमी।
ल
पर्खी एकछिन।
बिस्तारै जाऊ ल बहिनी, बिस्तारै जाऊ ल।
अब बहिनी बिस्तारै जाऊ भन्दैछ हौ।
तर यो चाहिँ दामी लाग्यो मलाई, क्युट नै क्युट लाग्यो हेलमेट चाहिँ। फेरि छिटो रेडी हो अब बुद्ध पार्क जानुपर्छ एकछिन।
के गर्ने हामी उयो जाने जाने बुद्ध पार्क,
अन्त नगए चाहिँ यत्रो आयो चाहिँ।
बुद्ध पार्क।
औ उहाँ हेर त, ऊ पारि हेर न,
अँ देखेँ देखेँ।
क्या मजाको है,
यो उयसमा आउँदा नि के अरे विन्टरमा आउँदा नि उसमा फल्छ। ए अँ अहिले पनि बुझेको।
क्या दामी है।
अँ हिजो भर्खर मलाई भन्दै थियो मैले त्यहाँमाथि उहरूले मेरो साथी।
के भन्दैछु, पानी पऱ्यो गाइस, फेरि पनि पानी पऱ्यो। आज चाहिँ फुल डे नै भिजाइ हुने रहेछ हो।
अँ
तिमी पनि घर पुग्दैछौ नि भिजाइ हुने रहेछ, म पनि घर पुगिदिन्छु नि। औ
म त खासमा त तिमी लाग्ने भनेको थिएँ कि फेरि ब्याकप्याक भयो, केही त नल्याए लुगासुगा।
तिमी तर्को औ सुन न, अरू चाहिँ के होइन कि बाइक चाहिँ अलिक धुनु ल।
अँ भन न। राइडबाट आएको हो अस्तिको दिन, अस्तिको दिन राइडबाट आएको हो, हिजो रेस्ट गरेर आज आएको हो।
औ
के को कुरा गर्छौ तिमी यहाँ? बाइक धुने टाइम छैन यहाँ।
Time back to back tour. भोलि कहाँ छ ड्युटी कि टुर छ भोलि?
अझ मलाई त भुटानमा इन्भिटेसन आएर त भुटान पो लाग्दिनु पऱ्यो।
यता हेर त। ए अँ जाउँ न अन्त।
अब यताबाट
सेवारो चाहिँ कसरी गर्छ, सेवारो चाहिँ कसरी गर्छ?
एकछिन न बाइक कुदाउनु त सेवा नै हुन्छ त।
चलो चलो चलो, हिँड हिँड,
तिमी तर मान्छे स्लो नै रहेछ।
चलो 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 चलो। सो गाइस, अहिले भने चाहिँ हामी बुद्ध पार्क पनि आइसकिसक्यो र पानी चाहिँ एकदमै बेसी परिरहेछ, अहिले पनि स्टिल परिरहेछ होइन। र आउँदा आउँदा निस्किने भनेको अन्त पानी परेको। आज चाहिँ पानीले बेहाल गऱ्यो बेहाल। औ यता हेर न, औ यता हेर, के भन्छौ न।
के भन्नु, राबङ्लामा बुद्ध पार्क फर्स्टचोटि घुम्नु आएको, ब्याड भयो। अब रेनकोट पनि खोलिनसक, हेलमेट पनि खोलिनसक हो। यसै छ यहाँ डुलिरहेछ जिन्दगी झन्डे।
मजा लाग्यो आज आउनु चाहिँ।
मजा मजा पानी झरीमा
जाउँ तल गएर न, हिँड न
कति जानु हौ यो तल।
हिँड न। पानी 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 पानी। जादु।
जादु।
तेरी नजर जादु तेरी नजर खुसबु कुनै के जाति।
ल फोटो खिचौँ भनेको त फग्यो अहिले गाइस, के गर्नु अब, के गर्नु जादु। यता चाहिँ
कस्तो चिम्रेन चिम्रे देख्यो मलाई त, चिम्रेन चिम्रे देऊ त, मैले टप बस्नु छोडेँ नि, देऊ त।
कस्तो आयो ल ल ल ल, यहाँनिर चाहिँ रिल्स सुट हुँदैछ, राम्रो रहेछ। अब पानी पर्नु थाल्यो त हौ।
छ्या भित्रेन।
अब भने चाहिँ हामी राबङ्लाबाट यहाँ बुद्ध पार्कबाट निस्किँदैछ र पानी चाहिँ स्टिल परेको परेको होइन, तर यो पानीमा पनि हामीले अटेरी गरिकन फोटो र भिडियो चाहिँ बनाउनु छोडेन है त। ए मैले भने चाहिँ नि यस्तो पानीमा पनि भिडियो र फोटो चाहिँ छोडेन है भनेर। यतिको पानीमा पनि अटेरी चाहिँ गर्नै पऱ्यो नि होइन। ल त अब चाहिँ हामी निस्किँदैछ। डायलग चाहिँ कसो अरे,
ट्विस्ट गरौँ, क्लिक गरौँ, त्यहाँदेखि चाहिँ छैन ओरिएको मात्रै चाहिँ हुन्छ एडमा।
ओरियोको प्रमोसन चाहिँ नेक्स्ट इयर चाहिँ 2026मा चाहिँ तिमी ल। यहाँ चाहिँ खाजाको लागि इन्तजार गरिरहेछ यहाँनिर।
खाना तिमी पठाउ त।
ए भेजिटेरियनसँग हिँड्दा त भेज मात्रै खुवाउने रहेछ हौ।
मन्दिरभित्र मासु पाउँदैन। अचार चाहिँ दामी छ। मोमोहरू
थुक्पा छैन, सोध न प्लिज।
होइन, म्यागी खाने, म्यागी बनाइ
अँ खाउँ अँ भयो भयो, जाऊ जाऊ।
राखिहालेको छ
अँ प्लेनै।
चिजहरू हालेर।
फेरि म्यागी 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 छ्या, यो अचार हालिदिन्छु मेरो। अर्को खाले छैन सर, ठुलो खाले मटर।
छैन,
धन्यवाद।
समाजसेवा गर्ने बानी हो।
सोसियल वर्कमा एक्टिभ छौ के हो?
सोसियल वर्कमा एकदम
होइन होइन, भयो भयो मलाई त।
भयो नि, तिम्रो लागि होइन, भयो मकै नबनाउ न, डल्लै तिमीलाई हाल्छ, दुइटा मात्रै हो तिमीलाई।
म चाहिँ दर्शन गरेँ ल हौ, के कस्तो छ।
गर गर। औ त्यो खोइ हो,
तिमी अचार त खाँदैन होला, मैले त मेरै हालिदिएँ थिएँ, तिम्रो त ला जुठो भयो होला है
खोज्यो त्यो चिप्स खानु न, चिप्स हालेको न यसलाई चाहिँ कसो खानुपर्छ हो,
फुटाएर।
चिप्समा त्यसो गर्नुपर्छ हो।
ए यो हो तरिका चाहिँ, लभले
अझ एभोकाडोको पेस्ट हुनुपर्छ हो,
मनपर्छ पुरा।
यो चिप्ससँग खानु क्या दामी आउँछ त। एभोकाडोको पेस्टमा चाहिँ उयो हाल्नुपर्छ, के अरे लसुन हाल्नुपर्छ कि सुपर हुन्छ।
सो गाइस अब भने चाहिँ खाजासाजा खाएर पनि निस्केको र अहिले पनि स्टिल दिन चाहिँ यस्तो छ यहाँनिर चाहिँ। उहाँ चाहिँ रिल्स अहिले पनि एडिट गर्दै हिँडिरहेछ।
अब भने चाहिँ दामथाङसम्म चाहिँ सँगै जान्छ र दामथाङदेखि चाहिँ ऊ चाहिँ साथीकोमा जाने अरे नि त तिनतारको। त्यहाँबाट चाहिँ म एक्लै जानुपर्ने हुन्छ। एकछिन ल। हो
पार्क में थोड़ा घूम घाम करके अभी बैक टु होम होने वाला हूँ।
अच्छा है आपका हिंदी।
Thanks. मैं मेरा सिस्टर को भेज रही थी।
ओ तुम्हारा बहन का निस्केको निस्केको अब चाहिँ। अब चाहिँ निस्केको निस्केको। जाउँ।
तिम्रो त बाइक पनि एक्जरको हो, किन एक्जरको स्टिकर चाहिँ उतालाई टाँसेको?
मलाई एक्जरले स्पोन्सर गरेछ नि यहाँ चाहिँ अन्त यहाँ न। यहाँ पनि एक्जरको छैन, उता ल
अँ देखेँ मैले।
एक्जरले स्पोन्सर गरेको अरे हौ। तिमीलाई त के पो, तिमीलाई चाहिँ ओरियोले ल नेक्स्ट इयर त्यो हेर न।
अँ।
जाउँ है अब। सो गाइस आजको अपडेट दिनु पर्दा चाहिँ यति नै हो। के कस्तो भयो कमेन्ट गर्नु होला, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्दै फेसबुकमा पनि फलो गर्नु नबिर्सिनु होला। र आजको भ्लग चाहिँ त्यस्तै भयो, बेसी पानी परेर राम्रो राम्रो क्लिप गर्नु पाइनँ। सो अब डाइरेक्ट नेक्स्ट भिडियोमा भेटौँ। सो आजको लागि चाहिँ बाई।